सुरुमा सुन्दा विश्वासै नलाग्न सक्छ। भनिन्छ भूतप्रेतहरू त आगोदेखि भाग्छन्, आगो देखेपछि टाढा जान्छन्। यदि कोही भूत प्रेतहरूले तर्साउन आयो, राति बाटोमा एक्लै भइयो र केही अलौकिक शक्तिले तर्साउन आयो भने एउटा लाइटर साथमा राख्नाले मात्रै पनि तपाईँको ज्यान जोगिन सक्छ, एउटा सलाई बाल्नाले मात्रै पनि तपाईँको ज्यान जोगिन सक्छ। तर म आज तपाईँहरूलाई एउटा यस्तो घटना सुनाउन जाँदैछु जसमा किचकण्डी आगोदेखि भाग्दिनन्, अझै ऊ त आगोसँग नजिक हुन्छन्, ऊ हुक्का तान्छन्। मैले पनि सुरुमा सुन्दाखेरि यो घटना मलाई विश्वास लागेको थिएन, तर जसरी कथा अगाडि बढ्दै गयो विश्वास नगरिकन बस्न पनि सकिएन। कथा सुरु गर्छु। एकजना साथी उहाँले पठाउनु भएको घटनालाई चाहिँ म उहाँले आभास गरे जस्तै गरी भन्ने प्रयास गर्छु। भनिन्छ साथी सङ्गतिहरूले जिन्दगीमा कसरी अगाडि बढिन्छ भन्ने कुरा पनि निर्धारण गर्छ। तपाईँ जति राम्रो साथी सर्कलमा हुनुहुन्छ तपाईँहरूको जिन्दगी त्यसै गरी अगाडि बढ्न सक्छ। अनि यो रक्सी चुरोट हुक्काहरू खाने क्रममा पनि तपाईँहरूको साथी एउटा सर्कलै सबैजना खाने खानेको छ भने तपाईँ एकजना मात्रै अब कति दिन चाहिँ नखाइकन बस्न सकेला भने जस्तो हुन्थ्यो। सुरुमा मलाई पनि त्यस्तै लाग्थ्यो। म हुक्का चुरोट रक्सी केही पनि नखाने मान्छे, तर अब साथी सङ्गति जोसँग काम भइरहेको छ, जोसँग दिनदिनै भेट्नुपर्ने हुन्छ, उनीहरू चाहिँ अगाडि हुक्का राखेर हुक्का तान्दै बस्थे र कहिलेकाहीँ म पनि यसो समातेर तानिदिन्थेँ। नतानौँ भने पनि साथीहरूले एकचोटि समात्न, एकचोटि तान्न, केही हुन्न, खाइहेर्न भन्ने जस्तो कुराहरू गर्थे र मैले बिस्तारै बिस्तारै अब त्यो खाने मलाई बानी लाग्न थाल्यो। बानी यसरी लाग्यो कि अब म चेन स्मोकर भने जस्तै चेन हुक्का स्मोकर हुन थालेँ। मैले लगभग दिनदिनै जस्तो अब हुक्का तान्न थालिसकेको थिएँ। त्यसले भित्र कति असर गर्यो थाहा छैन, तर बाहिर भने हुक्का नतानिसकेपछि अब त्यो निकोटिनको क्रेभिङले होला जाउँ जाउँ हुक्का तानौँ त्यो हुन्छ नि, त्यस्तो हुन थालिसकेको थियो। यो हुक्का खाने बानीबाट म कसरी छुटकारा पाऊँ मलाई थाहा थिएन। म भित्रै लागिरहेको थियो कि मैले हुक्का छोड्नुपर्छ, अगाडि बढ्नुपर्छ, तर चाहिँ बानी लागिसकेको कारणले केही पनि गर्न सकिनँ। यसै बिचमा मलाई घरको एउटा काम आइलाग्यो। हामी काठमाडौँमा बस्ने गर्थ्यौँ। सिन्धुपाल्चोक हाम्रो घरमा चाहिँ कुल पूजा हुने, एकचोटि कुल पूजा गर्नको लागि चाहिँ आफ्नो परिवारबाट पनि नेतृत्व गर्दै म जाने भन्ने कुरा भयो। बुवाहरू दाईहरू सबै आफ्नो काममा बिजी भएको कारणले गर्दाखेरि घरका मान्छेले चाहिँ तैँ खाली बसिरहेछस्, त चाहिँ अब गाउँ जा, योपालिको कुल पूजामा हाम्रो घरको प्रतिनिधित्व गरेर चाहिँ त गाउँ जा। गाउँको घर पनि नचलाएको धेरै भइसकेको थियो। हामी बस्न छोडिसकेपछि घर पनि अलिकति जीर्ण हुँदै गइसकेको थियो। घर जानु, केही दिन बस्नु होइन, घरलाई त्यहाँ मान्छे लगाएर लिपपोत गर्नु, घरलाई फेरि एउटा बस्न लायकको बनाएर आउनु, यो जिम्मेवारी वहन गरेर चाहिँ म गाउँ जानुपर्ने थियो। मैले पनि यसो सोचेँ र ठिकै छ, केही समयको लागि जाउँ, अलिकति फ्रेसनेस पनि महसुस गरौँ, यो सहरको कोलाहलबाट गाउँमा गएर अलिकति शान्त वातावरण, त्यो गाउँले माहौल, गाउँले परिवेश र स्वच्छ हावाको चाहिँ आनन्द लिउँ न त भनेर म गाउँ जानको लागि तयार भएँ। म आफ्नो बाइक लिएर सरासर अब गाउँ गएँ। सिन्धुपाल्चोक हाम्रो गाउँ जानलाई लगभग 3.5 देखि 4 घन्टा जस्तो लाग्थ्यो। 4 घन्टा गाउँ पुगिसकेपछि जब मैले त्यो घर हेरेँ, हाम्रो पुरानो घर, केही वर्ष अगाडिसम्म हामी प्रायः रेगुलर आउने जाने गरिराख्थ्यौँ। हजुरबुवाहरू पनि त्यहाँ बसिराख्नुहुन्थ्यो। अनि अब हजुरबा बसुन्जेलसम्म त घर त्यहाँ नयाँ जस्तै नै हुन्थ्यो, जहिले गए पनि माटोको एउटा छुट्टै सुगन्ध त्यहाँनिर आउँथ्यो। हजुरबा एक्लै भए पनि गाउँमा बसिराख्नुहुन्थ्यो, एक्लै पकाउनुहुन्थ्यो, खानुहुन्थ्यो। समय बित्दै गएपछि जब हजुरबा बितिसक्नु भएपछि अब हामी फेरि फेरि त्यो गाउँमा गइराख्न पनि थालेनौँ। अब गाउँमा नगइसकेपछि घरहरू पुरानो हुँदै गयो। म गएपछि आफ्नो पट्याएर राखेका ओराना थोत्रा त्यो खाटहरूको डसनाहरू झिकेँ, सफा गरेँ। एउटा कोठा चाहिँ आफूले नै यसो सफा गरेर त्यहाँ सुत्नको लागि आफूलाई ठाउँ बनाएँ। अनि गाउँकै एकजना दिदीलाई भनेर चाहिँ घर लिपपोत गर्नु पऱ्यो, तपाईँहरू मान्छे खोजिदिनु, म पैसा कति लाग्छ म दिन्छु भनेर कुरासुरा गरेँ। अनि अब पुरानो घर, त्यो घरलाई मैले त्यति राम्रोसँग अवलोकन गरिसकेको थिइनँ, किनकि म सानो हुँदाखेरि नै हाम्रो परिवार काठमाडौँ सरिसकेको थियो। अनि कहिलेकाहीँ यसो चाडपर्व दसैँ तिहारमा मात्रै हामी चाहिँ गाउँमा जाने भएको कारणले गर्दाखेरि घरमा कहाँ के छ सबै कुरा मतलब पनि हुँदैन थियो। यो चाहिँ पहिलोचोटि थियो जब कि म घरलाई राम्रोसँग निहाल्न सक्थेँ। अनि घर सफा गर्दै जाने क्रममा अब त्यो दिदीहरूले पनि सफा गरिदिनु भयो, गरिदिनु भयो, उहाँहरूले माथि बुइकेलमा चाहिँ सफा गर्ने कि नगर्ने भनेर सोध्नुभयो क्या मलाई। अनि अब घर सफा गरेपछि सबै बुइकेलतिर पनि सबैतिर सफा गर्नु पऱ्यो भने किन नगर्नु र भनेर मैले भन्दाखेरि अब बुइकेलमा त तपाईँहरूको पूजा कोठा छ, कुल पूजा हुने ठाउँ, कुलले पूजा गर्ने ठाउँ, अब हामी जान मिल्ने हो कि नमिल्ने हो, अरूको कुलमा छिर्नु हुँदैन, राम्रो हुँदैन भन्छन्, माथि चाहिँ यसो कति हुन्छ तपाईँले सफा गर्नुभएदेखि राम्रो हुन्थ्यो हामी जानुभन्दा भनेर उहाँहरूले भन्नुभयो।
अनि मैले यसो सोचेँ, ठिकै छ, अब केही दिनमा कुल पूजा छ, अब कुलमा अब जानु हुँदैन भनेर उहाँहरू पनि नजाने भइसकेपछि ठिक छ ल, बुइगेलमा के कति हुन्छ, अब मेरो पनि काम छैन, मै सरसफाइ गरौँला भन्ने मैले सोचेँ। अनि म अब आज त आएकै दिनमा त सबै कुरा गर्ने भएन, अब दुई दिनमा अब रिल्याक्स फिल पनि गर्दै थिएँ। भोलिपल्ट चाहिँ हाम्रो कुल पूजा थियो भने अघिल्लो दिन चाहिँ म अब चाहिँ कुल पूजाको त्यो पूजा कोठा पनि सफा गर्नु पऱ्यो भन्ने सोचेर म चाहिँ माथिपट्टि गएँ। त्यो कुल पूजा सफा गर्दै गर्दा, त्यो हाम्रो पूजा कोठा सफा गर्दै गर्दाखेरि चाहिँ त्यहाँ अब अनेक सामानहरू, बुइगेलमा अनेक सामानहरू थियो, त्यो के के थियो मैले सबै खोताल्न पनि जरुरी पनि सम्झिनँ। अब हाम्रो त्यो जुन पूजा गर्न राखिएको मूर्तिहरू, भगवान्का मूर्तिहरू अनेक अनेक थिए। सफा गर्दै जाँदा गर्दै जाँदा त्यो मूर्तिहरूको छेउमा अब माथि बुइगेलमा नै मैले चाहिँ एउटा हजुरबुवाको पुरानो हुक्काको भाँडो चाहिँ भेटेँ। अनि मलाई थाहा थियो म सानो हुँदा हजुरबाले त्यो हुक्का तान्दाखेरि त्यो हुक्काको गडगड गरेको आवाज, त्यो गडगड गडगड गरेको आवाज चाहिँ मलाई एकदमै सुन्न मजा लाग्थ्यो क्या। मैले हुक्काको त्यो स्वाद कस्तो थियो, त्यो बास्ना कस्तो थियो त मलाई थाहा भएन, तर हजुरबाको त्यो हुक्का तान्दाखेरिको जुन त्यो आवाज आउँथ्यो त्यो चाहिँ मलाई एकदमै मिठो लाग्थ्यो, त्यो कानलाई मजा आउने खालको आवाज थियो। अनि मैले त्यो हुक्काको त्यो भाँडो त्यहाँ देखेर मलाई चाहिँ एक हिसाबले मनमा खुसी लाग्यो भनौँ न। अब आफू यसै पनि हुक्का स्मोकर भइसकेको थिएँ होइन, काठमाडौँमा मजाले तान्थेँ, गाउँमा आएर त्यो हुक्काको भाँडो देख्दाखेरि चाहिँ अब काठमाडौँमा हामीले फ्लेभर हालेर अब त्यो कोइला हालेर फ्लेभर खाने बानी लागिरहेको, यो गाउँको अर्ग्यानिक जुन हुक्का हाम्रो हजुरबुवाहरूले खानुहुन्थ्यो, हाम्रो हुन्छ नि पुर्खाहरूले खानुहुन्थ्यो, त्यसको स्वाद कस्तो छ होला, कस्तो थियो होला, कहिले पनि चाख्न पाइएन। अब त आफू नै खाने भइसकेपछि यो चाख्नुपर्छ होला, अब यो हुक्कामा मैले तान्ने भएँ भन्ने सोचेर मैले चाहिँ त्यो हुक्का सफा गर्नलाई छुट्टै राखेँ। बुइगेल सबै सफा गरिसकेपछि म हुक्का लिएर तल गएँ। हुक्का अलिकति अब धुलो मैलो परिसकेको थियो, मैले सफा गरेँ। अनि मैले हाम्रो ठुलोबालाई चाहिँ, अर्को ठुलोबा जुन हाम्रो त्यहाँ गाउँमै हुनुहुन्थ्यो, उहाँलाई चाहिँ मैले हजुरबाको हुक्काको भाँडा भेटेछु ठुलोबा होइन, तपाईँसँग त्यो यसको सुर्ती अब कोइलाहरू कसरी हाल्ने मैले त मलाई एकचोटि सिकाइदिनु पऱ्यो, म चाहिँ एकचोटि यसो तानी हेर्नु पऱ्यो मैले भनेँ क्या। अनि ए अब त पनि हुक्का तान्ने भइसकिस्, त्यो पनि ठुलोबालाई सोधेर, ल अब चाहिँ ठुलो भइछस् भन्ने जस्तो कुरा उहाँले गर्नुभयो। गाउँमा अब एक हिसाबले कति साधारण थियो भन्दाखेरि चुरोट खाने, पसलमा बसेर चिया चुरोट खाने, यसो रक्सी खाने, हुक्का सुक्का तान्ने, लगभग लगभग साधारणै थियो, प्रायः सबैजनाले गर्नुहुन्थ्यो। र ठिकै छ भाँडो लिएर आइज भन्नुभयो ठुलबाले। अनि मैले ठुलबा कहाँ त्यो भाँडो लिएर गएँ। उहाँले मलाई त्यो हुन्छ नि हुक्का तान्नलाई त्यो सबै कुरा हाल्न मिलाउन सिकाइदिनु भयो। माथि सुर्ती राखेर हामी फ्लेभर खाने, त्यहाँ चाहिँ सुर्तीहरू राखेर चाहिँ कोइला राखेर हुक्का तान्नलाई मलाई रेडी गराइदिनु भयो। अनि त्यो हुक्का तान्दाखेरि त्यो हुक्काले चाहिँ फेरि छुट्टै पाराको त्यो डल गराइदियो अनुहार भनौँ। त्यो हुक्का तानिसकेपछि दिमागै नचलाए जस्तो एकछिन त झ्याप बनाइदिए जस्तो पो बनाइदियो हुक्काले। अनि एक दुई सर्ट तानेपछि मजा चाहिँ मजा आयो फेरि हुक्का तान्ने बानी। तर अब मैले धेरै तान्न त सक्दिनँ होला जस्तो लाग्यो मलाई। अनि अब म घरै गएर राख्छु, म तान्यो भने तान्छु, तानिनँ भने तान्दिनँ भन्ने लाग्यो। ठुलोबाको र हाम्रो घर छुट्टै छुट्टै थियो। अनि म जान खोज्दा लो यो अलिकति लिएर जा नि त, सुर्ती र कोइला लिएर जा, सर्काउनु मन लाग्यो भने सर्काएर खालास्, सधैँ दिनदिनै मसँग माग्न आउनु पनि परेन भनेर भनेपछि अब मलाई त्यो हुक्का खाउँ जस्तो त लागेको थिएन, किनकि एक दुईचोटि तान्दाखेरि नै त्यसले मलाई काण्ड पुऱ्याइसकेको थियो। तर पनि अब म भित्रको त्यो हुक्का स्मोकर होइन, त्यो धुवाँ तान्न पर्ने त्यो एउटा जुन लत लागिसकेको थियो, त्यसले गर्दा लिएरै जान्छु, फेरि मन लागिहाल्यो भने के गर्ने त, अहिले अलिकति यो झुम्म बनाएको छ, घर जाँदा फ्रेस भयो भने त बेलुकाभरि के गरेर बस्ने एक्लै, मोबाइल कति चलाउनु भन्ने जस्तो लागेर ल हुन्छ नि त दिन्न त थोरै भनेर मैले सुर्ती र कोइला चाहिँ लिएर आएँ। घरमा लिएर आएँ। त्यो भरिरहेको जुन हुक्कामा भरिरहेको थियो त्यो नि जस्ता तस्तै थियो, अरू पनि लिएर आएँ। त्यहाँ बसेँ, यसो मोबाइल सोबाइल चलाएँ, हुक्का छ। सुरुमा त तानौँ जस्तो लागेको थिएन, तर त्यो झ्यापबाट अलिकति फ्रेस हुन थालिसकेपछि अब मोबाइल सोबाइल चलाएँ, घरमा खबर गरेँ भोलि यता सामान यस्तो हो होइन, कुल पूजाको लागि पार्टी पनि हामीले त्यहाँ गरिसकेको छु, सबै काम मैले जे जे गाउँ गएर काम गरेको थिएँ सबै भनिसकेपछि बेलुकातिर यसो हुक्का तान्न मन लाग्यो। मोबाइल चलाउँदै फेरि अब त्यो हुक्का एकछिन तानिदिन्छु भनेर फेरि दुई चार सर्ट तानेपछि अब त्यो पाँच सातचोटि हुक्का तान्न थालिसकेपछि तानिसकेपछि चाहिँ अब चाहिँ मलाई त्यो यसको बानी परे जस्तो लाग्यो क्या। सुरुमा चाहिँ अलिक खर हो, सुरुमै टाउको हान्ने भने जस्तो लागेको थियो होइन, त्यो सहरको फ्लेभरको याद आइरहेको थियो। तर पाँच सातचोटि तानिसकेपछि त्यो पनि मजा चाहिँ त्यसको छुट्टै बेग्लै मजा रहेछ। अनि म मजाले हुक्का तान्दै मोबाइल चलाउँदै होइन, केही समयपछि फेरि हुक्का तान्दै बसेँ। त्यसो भइसकेपछि त्यो मलाई हुक्का एक घन्टा जस्तो मैले मोबाइल हेर्दै बेला बेलामा तान्दै गरेर ताने छोडेँ। त्यो दिन चाहिँ यस्तै भयो, अब चाहिँ धेरै तान्दिनँ, झ्यापै बनाइसक्यो भने जस्तो मलाई महसुस भयो। अनि म सुतेँ, मोबाइल चलाइरहेको थिएँ, तर त्यो हुक्काको धुवाले हो कि गाउँको हुक्काको धुवाले हो कि केले हो, त्यतिखेर चाहिँ मलाई त्यो छटपट्टि निन्द्रै लागेन क्या।
यता पल्ट्यो उता पल्ट्यो, निन्द्रै लाग्दैन। अब के गर्ने त, मोबाइल चलाउनु चलाउँदा ब्याट्री सकिसक्यो, मोबाइल चार्जमा छोडेँ, आँखा बन्द गर्न सकेको छैन, निन्द्रा लागिरहेको छैन, दिमागमा अनि कुरा खेल्छ, ह्या हुक्का बनाएर तानिदिन्छु होइन, नतान्ने मान्छे भए पो भने जस्तो लागेर मैले आफैले चाहिँ हुक्का भरेँ, सुर्ती भरेँ अनि कोइलाहरू सल्काएर हुक्का तान्न थालेँ। अनि कोठाभित्र भन्दा पनि गाउँतिर चाहिँ बाहिरै मिठो हावा चलिरहेको होइन, जुनेली रात, पूर्णिमाको दिन चाहिँ हाम्रो कुलपूजा हुन्थ्यो, पूर्णिमाको अघिल्लो दिन चाहिँ अब त्यो सबै घटनाहरू घटिरहेको थियो। अनि म चाहिँ पिँढीमै बसेर फलैचा, गाउँको जुन फलैचामा बस्दै हुक्का तानेर यसो गाउँको झिलिमिली अगाडि वरिपरि हेर्दै थिएँ, चराकराका चराचुरुका आवाजहरू, जुनेली रात होइन, टहटह जुन लागिरहेको। अनि म तानिरहेको थिएँ, तानिरहेको थिएँ, कति बज्यो मलाई मतलब भएन, त्यतिखेर थाहा भएन, किनकि मोबाइल चार्जमा छोडिरहेको थिएँ। राति अचानक त्यो एउटा आवाज, पैतालाको आवाज सुनियो क्या, सरक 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 गर्दै कोही आइरहेको छ जस्तो मलाई लाग्यो। अब म फलैचामा यसरी अडेस लगाएर तानिरहेको थिएँ, उताबाट घर अगाडि कोही आइरहेको जस्तो लागेपछि यति राति होइन कति बजी को आएछ भनेर मलाई त्यस्तो लाग्यो। अनि सरक सरक त्यो आवाज, अब म त मेरै घरमा होला भन्ने सोचेको थिइनँ, जुन घर आउने बाटो भएर कतै जान्ला होला कोही, राति समय केही पऱ्यो होला भन्ने सोचेको थिएँ। सर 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 आवाज त नजिक नजिक मेरो घरै नजिक नजिक आउँदा आउँदै अगाडिपट्टि मैले एकजना केटीलाई देखेँ। ती केटी भर्खर कि भनौँ न, भर्खरको 22-25 वर्षको जस्तो देखिने केटी अगाडि त्यहाँ आएर मुसुक्क हाँसिन् मेरो अगाडि। सुरुमा त सरङ्ग एउटा हुन्छ नि, झनक्क त्यो ज्यानमा काँडै उम्रे जस्तो भयो, सिरिङ्ग भयो। हाँसिसकेपछि झन् त्यो एउटा छुट्टै पाराको सिरिङ्ग भयो क्या, को मान्छे हो के हो, रातको समयमा आएछ हाँसेको छ। अनि म के भनौँ, कसरी कुरा गरौँ भयो। अनि मैले यसो सोधेँ, अब तपाईँलाई त मैले चिनिनँ नि, रातको समयमा आउनु भएको छ, कसको घरमा आउनुभएको हो, गलत घरमा पो आउनुभयो कि भनेर भनेपछि उता हाँसेर अलिकति मेरै नजिक आएर म एकदम सही घरमा नै आएको हो, यो गुडगुडको आवाज हुक्काको आवाज सुनेर आएको म चाहिँ भनेर भन्नुभयो क्या। अनि हुक्काको आवाज सुनेर अरे भन्दा मलाई पनि यो हुक्काको चाहिँ स्वाद चाहिँ खुबै मनपर्छ, मैले खान नपाएको पनि धेरै भयो। अब आफ्नो घरतिर त यहाँ खान दिँदैनन्, अरूले देख्यो भने त गाली गर्छन्, केटी मान्छे ए हुक्का तानेर भन्नुपर्छ, त्यो पनि भर्खरको मान्छे, घरको बुहारी जस्तो मान्छे कहाँ हुक्का तानेर हुन्छ भनेर गाली गर्नुहुन्छ। अब रातको समयमा तपाईँको यहाँ आवाज आएको देखेर चाहिँ मैले कसैलाई नभनिकन चाहिँ यो हुक्का तानौँ है एक दुईचोटि भनेर आएको भनेर भन्यो क्या। अनि मलाई के लाग्यो भन्दाखेरि म चाहिँ हुक्कामा एकदमै सिक हुन्छु भने जस्तो लागेको थियो, हुन्छ नि दिनदिनै तान्न नपाए त के नपुगे के नपुगे जस्तो होला कि भन्ने सोचेको थिएँ। अब त्यो गाउँमा त्यो केटी पनि त्यसरी आइसकेपछि ए म मात्रै होइन रहेछ, हुक्का तान्ने बानी चाहिँ अरूलाई पनि लाग्दो रहेछ भने जस्तो लाग्यो। अनि मैले ल ठिकै छ आउनु न त बस्नु, अब तान्न आइ नै सक्नु भएको रहेछ, घर चाहिँ कहाँ हो के हो थाहा भएन, अब तान्ने भनेपछि आउनु तान्नु भनेर बसेपछि उहाँ आउनुभयो, सँगै बस्यो। अनि अब पालै पालो हुक्का तान्न थाल्यो, गुडगुड हुक्कासँगै बिस्तारै गफ पनि हुन थाल्यो। गफ हुन थाल्यो। गफ चाहिँ कस्तो हुन थाल्यो भने अब बिस्तारै बिस्तारै मनमोहक गफहरू भन्छ नि, मिठा गफहरू हुन थाल्यो क्या होइन। अब त्यतिखेरको त्यो खै मलाई हुक्काले त्यो बेहोस बनायो कि उसको गफले बेहोस बनायो कि के भयो थाहा छैन, तर हामी बिच चाहिँ निकै नै मिठो कुरा भयो। कति बेरसम्म कुरा भएन थाहा भएन। लगभग लगभग अब भाले बास्ने बेला हुन लागिसक्यो बिहानको। अब बिस्तारै त्यो चन्द्र गएर सूर्य उदाउने बेला हुन आँटिसक्यो। त्यति बेला भएपछि चाहिँ ल म जान्छु है भनेर उहाँ जानुभयो। ल हुन्छ भनेर उहाँ गइसक्नुभयो। उहाँ गएको केही समयपछि चाहिँ मलाई यसो गर्दाखेरि त हुक्कामा कोइला पुरै खरानी खरानी नै भइसकेको छ, केही नै बाँकी छैन होइन। रात पुरै बितेर उज्यालो भइसक्यो र यतिखेरसम्म पनि म चाहिँ पुरै त्यो आँखा टट्याएर चाहिँ नसुतिकन गफैमा पो भुलेर बसेको रहेछु त। कस्तो चाहिँ त्यो बोलीले मोहनी लाग्यो कि हुक्काले यस्तो गरायो कि भन्ने जस्तो मलाई महसुस भयो क्या म त त्यहाँनिर। अनि अब बिहान भइसक्यो, गएर सुतौँ, अब कतिखेर त्यहाँ कुलपूजा गर्ने हो थाहा छैन, उठौँ, उठ्ने सक्ने त फेरि वातावरणै छैन, उज्यालो भयो, मान्छे उज्यालो भइहाल्छ, हिँडडुल गर्छन्, गाउँतिर जाउँ भन्ने अवस्था पनि छैन। अनि अब उठाइहाल्लान् नि त, कुलपूजा हो, अब म नभएपछि त्यति कुलपूजा मात्रै गरेर त नबस्लान्, आएर उठाउनुहुन्छ होला जस्तो लागेर म चाहिँ कोठामा गएर सुतेँ। कोठामा गएर सुतेँ, अब निदाएछु पनि। अनि त्यो ढोका ढकढकाएर मलाई बोलाएको आवाज सुनेपछि चाहिँ अनि म झसङ्ग भएर बिउजेँ क्या। अनि हो कुलपूजा पनि ढिला भएछ क्या भनेर यसो बाहिर निक्लेको 11 बज्न आँटेको रहेछ होइन। अहिलेसम्म त खै आउँदा नि आउँदैनस्, उहाँ पूजा गर्न सुरु हुन लागिसक्यो, छिटो आइज भनेर त्यहाँनिर ठुलोबाहरूले काकाहरूले बोलाउनु भएको रहेछ। अनि मैले अब धोती लिएर गएको थिएँ, त्यहाँ चाहिँ जनै सनै लाएर गन्जी धोतीमा तयार भएँ। अनि जुन हाम्रो त्यो बलि चढाउनको लागि चाहिँ बोको चाहिँ जुन छानिएको थियो पहिला पैसा दिएर, त्यो अब आफूले ल्याएर पाल्न सकिन्न, पैसा दिएर यो बोको मेरो हो, भोलि नै लिएर जान्छु, कुलपूजाकै दिन लिएर जान्छु भन्ने ठाउँबाट बोको सोको ल्याएर सबैजना त्यहाँ गएर बस्यो। रातभरि आँखा टट्याएको कारणले अब मेरो अनुहार पनि अलिकति मलिन थियो होला कि के थियो होला, अब सबैले त्यो चाहिँ देख्नुभयो होइन, सुतिनस् कि क्या हो, अनि एक्लै के पो गरेर बस्छस्, जोडी भएको भए पनि रातभरि निदाएन भन्नु भन्ने जस्तो काकाहरूले यसो जिस्काएर कुरा गर्न थाल्नुभयो। हाम्रो कुल पूजामा चाहिँ सबैजना पुरुषहरू मात्रै, केटाहरू मात्रै बस्नुहुन्छ, केटीहरू त्यहाँनिर अलाउड हुनुहुन्न। अनि त्यसो भनिसकेपछि त्यस्तो होइन, अब यत्तिकै बस्यो। अब मैले यहाँ होइन हुक्का खान आएको थियो एउटा केटी भनौँ, फेरि को को हो, कसको घरको बुहारी हो कि छोरी हो कि केही थाहा छैन, त्यसरी भन्ने कुरो पनि भएन। अनि मैले होइन त्यस्तो केही पनि होइन, अलिकति निन्द्रा नलागे हो, यो भोलि ठिक भइहाल्छ भन्ने जस्तो कुरा गरेँ। त्यसपछि कुलको पूजा त्यहाँनिर हुन थाल्यो। हाम्रो कुलमा चाहिँ एकजना डाङ्ग्रे हुनुहुन्छ, जो चाहिँ कुलको मुख्य पूजा गर्ने जुन डाङ्ग्रे, उहाँलाई चाहिँ देउता पनि चढ्ने गर्छ र केही अप्ठ्यारो गाह्रो साह्रो पर्दाखेरि चाहिँ उहाँले नै, त्यही कुलको डाङ्ग्रेले नै सबै कुरा ठिक गराउनुहुन्छ क्या। उहाँ चाहिँ अब पूजा गर्न बस्नु थाल्नुभयो। बसिसकेपछि त्यहाँनिर दियो सियो बाल्ने, पूजा गर्ने अनि काम्ने थरथर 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 हुन थाल्नुभयो। अनि उहाँ काम्न थालिसकेपछि चाहिँ अचानक हुन्छ नि, अब त्यहाँनिर चाहिँ उहाँले चाहिँ त्यो जति पनि उ छ उसको बलि दिन पर्ने हो त्यहाँनिर होइन, सब त्यहाँ बलि दिने, देउतालाई बलि चढाइसकेपछि एउटा बलि चढाइसकेपछि अनि अरू चाहिँ बिस्तारै बिस्तारै चढाउने हो। बलि चढ्न पर्ने, उहाँ त जुरुक्क कामेर थरथर थरथर थर कामेर उठेर सिधै म भाटामा आउनुभयो। म यहाँ यत्तिकै गाउँको दाजुभाइहरूसँग कुरा गरिरहेको थिएँ, सर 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 मकहाँ आएर मलाई त च्याप्पै यसो टाउकोमा समातेर घिसार्दै लानुभयो क्या। मैले त्यतिखेर केही पनि सोच्न सकिनँ, थरथर थरथर काम्दै आउनुभयो, सर्लक्क लगेर घिसारेर ढ्याङ्गै त्यहाँनिर मन्दिर अगाडि लगेर लडाउनु भयो। यहाँ के भइरहेछ अब गाउँले साथीभाइहरू पनि त्यहाँ अर्को कुलका गाउँले हाम्रो त्यो जुन कुलको अरू मान्छेहरू हुनुहुन्छ उहाँहरू पनि छक्क पर्नुभयो के गरिरहेछ भनेर। उहाँ त सिधै मलाई लडाएर थरथर काम्दै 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 त्यहाँबाट हुन्छ नि अबिर सबिर टिप्दै झ्याप्प मलाई हान्दै यसले नै हो, यसले नै हो, यसलाई निकाल भने जस्तो कुरा गर्न थाल्नुभयो क्या। अनि अब कुलको पूजामा आइरहेको छु, कुलको प्रतिनिधित्व गर्न आइरहेको छु, कुलको डाङ्ग्रेले नै अब त्यो जानाजान हो कि अन्जानमा हो कि हान्यो। उसले हानिसकेपछि एउटा कुरा के चाहिँ दिमागमा आयो भन्दाखेरि त्यो जुन डाङ्ग्रे हुनुहुन्थ्यो आफ्नै खलकको आफ्नै कुलको, उहाँसँग चाहिँ हाम्रो बुवाहरूको चाहिँ अलिकति राम्रो सम्बन्ध थिएन क्या, त्यो कुरा चाहिँ थाहा थियो हामीलाई। अनि त्यही रिस पोख्नलाई पो मलाई हानेको जस्तो मलाई महसुस भयो क्या। कुलको चढेर बाहनामा हुन्छ नि मलाई त तानेर पुरै भुत्ल्याएर लगाएछ, हानेर पुरा त्यो अबिरले हानेर यसले हो यसलाई हो यसलाई निकाल भने जस्तो कुरा गरिसकेपछि मलाई त झनक्क पारो तातिहाल्यो। अब त्यो मैले कुल चढाइ सोल चढाइ बिर्सिसकेँ, आफूलाई कुटाइ खाइसकेपछि त आफ्नो पारो तातिहाल्छ। अनि मैले चाहिँ अब त्यहाँनिर होइन त्यो कुटाइको विरुद्धमा उसलाई छेक्ने उठ्ने होइन के गर्नुभएको काका ठुल्ठुला के गर्नुभएको भनेर त्यहाँ कराउनु जाउँ जस्तो लागेको थियो। तर अरू साथीहरू जुन हाम्रो खलकका अरू साथीहरूले चाहिँ मलाई रोकिहाल्नुभयो, ए पक्के के कहाँ यो कुलसँग यसरी त्यो झर्किनुहुन्छ, यहाँ बस चुप लगाएर बस भने जसरी उहाँले रोक्नुभयो। उहाँको रिस चाहिँ मलाई कुल चढेर नभएर त्यो मेरो पारिवारिक दुश्मन चाहिँ निकाल्न खोज्नु भएको कि त्यही भएर उफ्री उफ्री पिट्या हो कि जस्तो लाग्यो, नत्र मलाई पिट्नु पर्ने त खासै केही पनि थिएन होइन। त्यसपछि अबिर सर्किनु भयो छर्किनु भयो, 5-7 मिनट जस्तो चाहिँ त्यहाँनिर त्यहाँ एकदमै त्यो हुन्छ नि द्वन्द्व नै होला जस्तो भयो क्या। उहाँ उफ्रिरहने, यसलाई उ गरिरहने, मलाई हानिरहने भन्ने जस्तो भयो। त्यसपछि 5-7 मिनटपछि यसलाई निकाल निकाल भन्दा भन्दै बल्ल शान्त हुनुभयो। अनि गएर च्याप्प त्यो एउटा बोको समातेर, बोको त यसरी समातेर घाँटीले ट्याक्कै टोकेर हुन्छ नि घाँटीले लुचेर रगत निकालेर रगत चाहिँ थरथर थरथर त्यो हाम्रो जुन देउताहरूलाई चाहिँ रगत चढाउनु भयो क्या। अनि अब रगत चढाइसक्यो, त्यहाँ मैले गर्न सक्ने पनि केही पनि छैन, हानिसकेँ। अब उहाँलाई त्यो रगत चढाइसकेपछि अलिकति शान्त हुनुभयो। शान्त भएपछि उहाँले त्यस्तो केही पनि प्रतिक्रिया पनि जनाउनु भएन। अनि अब मलाई जसले रोकिरहेको थियो उनीहरूले रोकिरहेको थियो, पालै पालो बोका चढाउनु थाले सबैले। अनि मेरो पनि हाम्रो पालामा गएर यसो घाँटी समातेँ, काट्नेले काट्नुभयो, चढाउनु भयो, फर्केर आउनुभयो। तर मलाई रिस चाहिँ त्यो चाहिँ कुल चढेर होइन कि दुश्मनी नै फेर्या हो भन्ने चाहिँ मलाई लागिरहेको थियो। अनि अब त्यहाँबाट निस्किसकेपछि मलाई त त्यो खसीको त्यो बोकाको केही पनि कामहरू गर्न आउँदैन थियो, काटकुट यताउता गर्ने। अनि मैले चाहिँ त्यो बाहिर निस्किसकेपछि अब अरू सबैजना आफन्तहरूले गरेको ठाउँमा गएर मेरो यति नै मद्दत गर्नुपऱ्यो, मैले के गर्नुपर्छ गर्छु भनेर त्यहाँनिर गर्न गयौँ। कसैले अब भुँडी पखाल्ने, कसैले के गर्ने, कसैले टुक्र्याउने जस्तो कामहरू भइरहेको थियो। त्यति बिचमै काकाले चाहिँ के भन्नुभयो भन्दाखेरि अब कुलपूजा गर्न घरको मुख्य मान्छे आउनु पर्ने होइन, अब तँ घरको मुख्य होइनस्, अब तेरो बाउ छ, तेरो दाइ छ, उनीहरूले चाहिँ अब कुल पनि राम्रो नमाने हो कि के हो, मतलब पनि नगरे हो कि, त्यही भएर चाहिँ तँलाई यो जेठो भइनस्, कुलको आधिकारिक त भइनस् भनेर रिसाउनु भयो होला भने जस्तो लाग्यो। अनि मलाई चाहिँ मनमा नै हुन्छ त्यस्तो, यो रिस फेरे हो कुन चाहिँको खलकमा त फेरि दाजुभाइमा त यस्तो रिस हुन्छ नि त, त्यही रिस फेरे हो भन्ने लागिरहेको थियो। तर मैले त्यहाँ केही पनि बोलिनँ, अब केही बोलौँ द्वन्द्व होला फेरि होइन, ए दुई चार दिन बस्नको लागि गएको मान्छे किन टेन्सन लिनु जस्तो भयो। त्यसपछि त्यो सबै मासुहरू काटकुट भयो, तयार भयो। भोलिपल्ट चाहिँ अब म जानु पर्ने थियो। अब त्यत्रो उता मैले एक्लै खाने पनि कुरा भएन। अनि त्यो दिन चाहिँ त्यही कुलमै अरूले बाँड्नु, मैले आफूले खाने अलिकति र घरमा लिएर जानु अलिकति राख्ने भन्ने कुरो थियो। अब घरमा लिएर जानलाई कसरी त्यत्रो बोका लिएर जाने कुरो भएन, फ्रिजमा हालिदिइराख्नु अलिकति बाँकी राख्नु तपाईँहरू नै यतातिर भनेर मिलाएर त्यो छोडिसकेपछि काकीहरूले नै त्यो रक्ती बनाएको, भुटन बनाएको अलिअलि दिनुभएको थियो। अनि थोरै मासु, काँचो मासु पनि त्यहाँनिर राख्नलाई मैले बनाएको थिएँ। त्यसपछि आफ्नो घर गएँ। अब रिस ताती, दिमाग तातिरहेछ छुट्टै, त्यो हुन्छ नि रिस फेर्ने, रिस फेरेको त्यो जुन ठुलोले रिस फेरेको त त्यसलाई के गरौँ जस्तो भइरहेछ। अब घर गएर छटपटिनु भन्दा त्यो छटपटाइलाई चाहिँ शान्त गर्ने त मेरो हुक्का मात्रै हो। त्यसो गएर दिउँसै गएर फेरि रन्काएर सुर्ती हालेर एउटा हुक्का तानिदिएँ। हुक्का तानिसकेपछि चाहिँ मलाई त्यो गाउँको हुक्काले किन हो सुरुको दुई चार लट तान्ने बित्तिकै चाहिँ मलाई चाहिँ झ्यापै बनाउने क्या पुरै। अनि फेरि झ्याप बनाएपछि म त कतिखेर पनि पल्टिछु। दिउँसै गएर 4 बजेको थियो होला, 4-5 बजेको थियो होला, गएर त्यो हुक्का तानेर पल्टिँदाखेरि म त निदाइछु। रातिसम्म खाना खान आएन भनेर 9 बजीतिर चाहिँ ठुलो मम्मी चाहिँ बोलाउन आउनुभएछ। अब ठुलो मम्मी बोलाउन आउँदा म मस्त निदाइरहेको छु, खानासाना पनि खान आइनस्, बनाएको कुराहरू पनि सबै ल्याएको छैनस्, मासु के गर्ने हो, भोलि कतिखेर जाने हो भनेपछि भोलि त म बिहानै निस्किन्छु यहाँबाट होइन, मासु सासु सबै लिएरै जान्छु, ल दिन्न त भनेर ठुलो मम्मी कहाँ गएँ, अलिकति खाना खाएँ। अनि बेलुका अलिकति खानु पर्ला, निन्द्रा लागेन भनेर पकाएको यसो भुटन यताउता लिएर आएँ र त्यो जुन काँचो मासु फ्रिजमा राख्नु भएको थियो त्यो चाहिँ लगभग जमिसकेको थियो। अनि त्यो पनि लिएर आएँ, भोलि बिहानै जान्छु, तपाईँहरूलाई किन डिस्टर्ब गरेर राख्नु, अब यतिका दिन बसिहाल्यो, भोलि जानुपर्छ भनेर त्यो काँचो मासु पनि लिएर आएर घरमा राखिरहेको थिएँ। अनि अब साँझ परेपछि फेरि अब दिउँसो सुत्या भएर होला होइन, 10-11 बजिसकेपछि निन्द्रा त लाग्दैन फेरि राति, गर्ने के, दिमागमा चाहिँ अब के आयो भन्दाखेरि त्यो कुन चाहिँको छोरी हो हिजो होइन, राति राति हुक्का खान आएको थिएँ, आज पनि आउँछ होला, समय टाइम पास हुन्छ, हुक्का सल्काइदिन्छु एकचोटि भनेर फेरि हुक्का सल्काएर बाहिर पिँढीमा गएर गुटुट्टु पार्न थालिहालेँ होइन। भोलिपल्ट नि अब त्यो दिन पनि त्यसरी गुटुट्ट पार्न थालिसकेपछि राति मलाई अब त्यो केटी आउँछ होला भन्ने चाहिँ लागिरहेको थियो। कतिखेर आउँछ आउँदैन केही थाहा छैन, तर दुई चारचोटि तानिसकेपछि फेरि त्यो हिँडेको आवाज चाहिँ मलाई आइहाल्यो क्या, त्यो पाइलाको आवाज सुन्ने बित्तिकै ल केटी फेरि आई भन्ने भइहाल्यो मलाई। अनि केटी फेरि आयो भन्ने भयो। अब मलाई त को हो के हो सबै थाहा भइसक्यो नि त, केटी नै हो, अरू केही टेन्सन लिनु पर्दैन भने केटी सर आए हाँसी, मैले आउनु आउनु हुक्का तपाईँ आउनुहुन्छ होला नै बनाएको, खाउँ बसौँ भनेर कुरा गरेँ। त्यो दिन चाहिँ के कुरा भयो के कुरा भयो थाहा भएन, मनमोहकै कुरा भयो। हुक्का अब हामी बाहिर बसेर मात्रै तानेनौँ, हुक्का लिएर कोठामा गइयो, कोठामै बसेर हुक्का तानियो, दुईजना नजिक भइयो। मैले आफूलाई पनि कन्ट्रोलै गर्न सकिनँ त्यतिखेर, खै के को मोहनी लाग्यो मलाई थाहा भएन, मैले आफूलाई कन्ट्रोलै गर्न सकिनँ र हामी दुई चाहिँ एकदमै नजिक भयौँ हुन्छ नि। हामी बिच चाहिँ अब सबै बाधाहरू दूरीहरू हटे, हामीले एकअर्कालाई समर्पितै गरौँ भनौँ न। भोलिपल्ट उठ्दाखेरि त म झसङ्ग भएँ, मैले यो गाउँको को चाहिँ महिलासँग को चाहिँ केटीसँग यसरी सम्बन्ध राखेको छु, यसो गर्न नहुने होइन, म त चाँडै जानुपर्छ भन्ने सोचेको थियो, त बिहान घर पनि चाँडै जानुपर्छ भन्ने सोचेको थिएँ। ढिला उठेँ, उठ्नुभन्दा पनि घर जानुभन्दा पनि को केटी थियो, कोसँग सम्बन्ध राखेँ, के हो, भोलि बाहिर कुरा गयो भने के गर्ने होइन, कसको छोरी हो, भोलि कुरा थाहा पायो भने त मार्छन् भन्ने जस्तो भएर अब चाहिँ निस्किनुपर्छ भनेर त्यो मासु लिन गएको, मासु त पुरै कुहिसकेको छ क्या। हिजो डिप फ्रिजमा जमाएर ल्याएर राखेको मासु भोलि बिहानै जान्छु भनेर अलिकति अब त्यो कुलको प्रसाद चाहिँ फेरि सबैले खानुपर्छ, उता पनि खानुपर्छ भन्ने भएर घर लिएर जान्छु, काठमाडौँ लिएर जान्छु, 3-4 घन्टाको बाटो हो भन्ने सोचेको थिएँ, मासु त सबै कुहिरहेछ, डुङडुङ गनाउने नै भइसक्यो। अनि म पनि उठ्नलाई फेरि उठ्दाखेरि चाहिँ 9 जस्तै भइसकेको थियो क्या। अनि उसरी यसो बाहिर हेर्दाखेरि त म खाटबाट उठेर अगाडि त्यो हुन्छ नि मासु सासु गरेर अगाडि बढ्दाखेरि त बाहिर निस्किने बेलासम्म त शरीरै पुरै थाकेको गलेको जस्तो क्या, म सक्दिनँ होला हिँड्नलाई पनि, बाइकमा यत्रो 4 घन्टाको बाटो जान पनि सक्दिनँ होला भने जस्तो मलाई महसुस भयो। अनि अब काका ठुल्बाहरू सबै हुन्छ नि त, ए तँ त बिहानै जान्छु भन्थिस् त, किन गएनछस् त भनेको, अँ निदाइछु, राति निन्द्रा लागेन, बिहान निन्द्रा लाग्यो, त्यही भएर जान पाइनँ भनेपछि मासु सबै बिग्रियो होला, ले फ्रिजमा राखिदिन्छु भन्छ, के को फ्रिजमा राख्नु, मासु त पुरै बिग्रिसक्यो, कुहिया जस्तो गनाइरहेछ भनेर कसरी हुन्छ त्यस्तो, हिजोको आज त्यस्तो त गनाउनु नपर्ने हो भन्दाखेरि होइन गनाएकै छ क्या भनेर मैले यसो बाहिर ल्याएर देखाउँदा ओहो मासु त गनाएकै छ। त्यो मासु गनाएको छ भनेर उनीहरूलाई देखाइसकेपछि उनीहरूको चाहिँ एक्सप्रेसन रियाक्सन चाहिँ अलिकति चेन्ज भयो क्या, अलिकति फरक। उहाँले सोध्नुभयो अब मासु त हाम्रोमा छँदैछ राखेको, त त्यो लिएर जा कान्छ, त गइहाल काठमाडौँ भन्ने जस्तो कुरा गर्नुभयो। र म चाहिँ थाकी पनि रहेको छु, 4 घन्टाको बाटो बाइक चलाएर म जान सक्दिनँ पनि होला, त्यही भएर आज नजाउँ जस्तो लागिरहेको छ, म कुरा गर्छु, म त भोलि मात्रै जान्छु भनेर मैले भनेँ। अनि उहाँले फेरि अलिकति गम्भीर भएर भोलि जाने भए लो आज हाम्रोमै बस्न त, यतिका दिन भइसक्यो आइसक्यो, एक्लै बसिरहेको छस् भन्नुभयो। अब मलाई चाहिँ के थियो भन्दाखेरि अब जुन हिजोको रात जसरी समय बित्यो, आज म बसेँ भने त आजको रात पनि मेरो रङ्गिन हुनेवाला छ, त्यहाँ गएर बसेर त भएन। अनि त्यो सोच्दा होइन यहाँ छँदैछ नि, घर यत्रो छँदैछ, बरु खानासाना पकाउनुहुन्छ भने खाउँ, त्यतैतिर खाउँ, सुत्न चाहिँ म यहीँ आउँछु भने। उहाँले चाहिँ जिद गर्नुभयो कि होइन कि बाबु तँ यतै आइज, यतै बस भन्दाखेरि होइन म घरमै बस्छु भन्ने मलाई भयो। मैले जिद्दी गरिसकेपछि उहाँले पनि खासै केही भन्नु भएन। दिन यसो यसो गरेर कटिहाल्यो, रात पऱ्यो। रात परेपछि मलाई अरू केहीको चिन्ता छैन, अब म हुक्का तान्न बस्छु र हुक्काको आवाज सुनेपछि त्यो केटी फेरि आउँछ र मेरो चाहिँ रात रङ्गिन हुन्छ भन्ने मलाई भयो क्या। अनि म हुक्का तान्न पनि बसेँ, हुक्का तान्न बसेँ। राति फेरि त्यो केटी पनि आए, हामी कोठामा पनि गयौँ। तर कोठामा गएपछि म कतिखेर निद्रा थाहा भएन, तर आँखा खोल्दा अब भने चाहिँ बिहान भएको थिएन क्या। जब मैले आँखा खोलेँ म त त्यो मेरो अगाडि जुन त्यो केटी थियो नि, मेरो अगाडि त म ओछ्यानमा पुरै पल्टिरहेको छु, केटी मेरै त्यो छत, मेरो त्यो बुइगेल, म मेरो कोठाको माथिल्लो उसमा भनौँ न, मेरै माथि उडिरहेको जसरी केटी मलाई हेरेर घिच्च हाँसिरहेछ। त्यो पहिलो दिन देखेको हाँसोले जुन करेन्ट शरीरमा उब्जेको थियो, जुन काँडा उम्रेको थियो, त्योभन्दा पनि बढी क्या। अब त्यो हाँसो देखेर श्रिङ्ग जिउ, मैले त केही गर्न सकेको छैन, मेरो त शरीरै नचल्ला जस्तो भयो क्या, शरीरै नचल्ला जस्तो भयो। चलाउनु खोज्छु, बोल्नु खोज्छु, कराउनु खोज्छु, मैले हेर्दा हेर्दै त्यो राम्रो देखिएको केटीको त अनुहार बिग्रिँदै बिग्रिँदै कालो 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 हुँदै गएर अनुहारै पुरै डढेर आदि जलेको जस्तो पो अनुहार देखिन्छ। म त अब त्यहाँ के ज्यान चलेको छैन, बोल्न सकेको छैन, मद्दत माग्न सकेको छैन, त्यस्तो महसुस भयो मलाई। त्यो हुँदा हुँदै हुँदा हुँदै त्यो केटी जल्दा जल्दै अब मेरै आँखा अगाडि राम्रो देखेको केटी आधी जलेको जस्तो, त्यसपछि त्योबाट पनि जलेर खरानी भएर त्यहाँबाट त धुवाँ उडेको जस्तो देखिन थाल्यो क्या। अनि त्यो धुवाँ त सिधै आएर मेरो मुखभित्र छिर्न थाल्यो क्या। म आफूलाई पुरै छटपटाउनु खोजिरहेको छु, मैले सास तानेँ कि त्यही धुवाँ चाहिँ मेरो शरीरभित्र छिर्छ। म त एकदमै गाह्रो, म त छटपटाउँदा छटपटाउँदा केही गर्नै नसक्ने। त्यो धुवाँ त सरसर सरसर नाकबाट मुखबाट हुन्छ नि भित्रभित्र मेरो भित्र शरीरभित्र छिरेर शरीरभित्रै बिलाए जस्तो भयो क्या। झ्याप्पै मलाई त्यसपछि केही पनि होस छैन। बिहान उठ्दाखेरि मैले अब त्यो अर्कै संसारमा पुगे जस्तो मलाई भइरहेछ। त्यही घर हो, त्यही ठाउँ, त्यही कोठा, विगत 4-5 दिनदेखि म त्यही छु। तर बिहान उठ्दाखेरि मैले टेक्ने ठाउँ पनि हल्लिरहे जस्तो होइन, मैले टेक्ने ठाउँ सधैँ टेके होइन, खुट्टा हल्ल्यायो कि भुइँ हल्ल्यायो केही थाहा छैन। म त यति भएछु कि गलेर हुन्छ नि अगाडि बढ्न नि नसक्ने, मेरो शरीरमा त्यो ताकत पनि बाँकी रहन नसक्ने, म गल्दै गल्दै हिँड्न पर्ने, अगाडि पनि बढ्न नसक्ने जस्तो अवस्थामा पुगेछु क्या म त। अनि जस्तो हुन्छ लड्दै पड्दै गएर ढोकासम्म गएर ढोका खोलेँ, ढोका खोलेपछि पनि पेटी त्यो फलेजामा गएर एकछिन पल्टेँ। त्यसपछि काकाहरू ठुल्बाहरू आउनुभयो, उहाँहरूले मलाई बोलाउनु भयो, कुरा गर्नुभयो। म त केही पनि सुनेको छैन, उहाँले मेरो नाम लिइरहनु भएको छ, कराइरहनु भएको छ, म त पुरै आधी बेहोस अवस्थामा छु क्या। उहाँले के के भन्नुभयो केही पनि थाहा छैन। त्यसपछि गुनगुन मन्त्र यताउता के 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 गरे जस्तो लाग्छ होइन, आत्तिएको जस्तो लाग्छ, तर मेरो आँखा अगाडि सबै धमिलो मान्छे आइरहेछ गइरहेछ, केही बुझिरहेको छैन। राति अचानक जब मलाई बिस्तारै अलिकति होस आएर शरीरमा अलिकति ताकत भए जस्तो आएर यसो उठेर हेर्छु त मेरो बा, मेरो दाइ, मम्मीहरू, मेरो परिवार त सबै आइसक्नु भएको रहेछ। मेरो परिवारसँगै यता गाउँले वरिपरि अरू पनि बसिरहनु भएको छ र छेउमा एकतिर चाहिँ त्यही ठुलो बा जुन हाम्रो डाङ्ग्रे हुनुहुन्थ्यो, जुन कुलपूजा गर्नुहुन्थ्यो, उहाँ चाहिँ थरथर थरथर थर कामिरहनु भएको छ, थरथर कामिरहनु भएको छ। फेरि अबिरले यसैले हो यसैले हो भन्दै अबिरले मलाई हानिरहनु भएको छ। अनि के भयो के भयो भन्ने भयो क्या यहाँनिर। म त त्यो होसैमा आएको छैन होइन। अनि कसरी त्यो बाबु तँलाई के हो भनेर त्यसपछि सोध्न आउनुभयो नि त, बिस्तारै म होस सम्हालिँदै गएपछि त्यो डाङ्ग्रे पनि काम नछोटिसकेपछि अनि मलाई त अब त्यो केटी आएको थियो यस्तो यस्तो भयो भन्ने कुरा भएन नि त। मैले त हुक्का ताने ताने गरेको थिएँ, त्यो हुक्का बढी भएर मेरो दिमागमा हान्यो होला, त्यही भएर यस्तो भयो भनेर मैले भन्छु त। उहाँहरू त हेर बाबु नढाँट, के भएको सत्य सत्य भन्, म कुल कामेर भनिसक्नुभयो, तँलाई त यहाँ केहीले सताएको छ अरे, कालो शक्तिले सताएको छ भन्छन्, के के भइरहेछ राति भन् भन्दाखेरि अब के भनौँ, केटी आएको कुरा गरौँ नगरौँ, काका कुरा गरौँ नगरौँ होइन, कसको छोरी हो के हो पर्थ्यो भने के भन्लान् मलाई, के गर्लान् यस्तो यस्तो भएको थियो भन्यो भने।
अनि मैले होइन त्यस्तो केही पनि होइन, हुक्कै खाएर हो भन्ने जस्तो कुरा गरेँ। अनि ठुलबाले काकाले जसले चाहिँ मासु कुहिएको देख्नु भएको काकाले, तिमी त्यस्तो नचाहिने कुरा नगर हेर भतिज, तिम्रो त्यो हिजो मासु कुहिने बित्तिकै हामीलाई लागिसकेको थियो यहाँ घरमा केही नराम्रै छ भनेर। तिम्रो हजुरबा चाहिँ तान्त्रिक जान्नु भएको, मन्त्र जान्नु भएको, झारफुक जान्नु भएको, पहिलाको डाङ्ग्रे चाहिँ उहाँ नै हुनुहुन्थ्यो। उहाँ बितेपछि हो अर्को नयाँ डाङ्ग्रे बस्नु भएको होइन। उहाँले चाहिँ भूत प्रेत यस्ताहरू कुराहरू चाहिँ खेलाउनुहुन्थ्यो भन्छन्। तिम्रो हजुरबाबुले त भूत प्रेतसँग कुरा गराउनुहुन्थ्यो अरे होइन, भेट्ने बस्ने कुरा गर्ने गर्नुहुन्थ्यो अरे, सँगै बसेर हुक्का तान्नुहुन्थ्यो अरे भन्छन्। हजुरबाले पनि यस्तो किस्सा धेरै सुनाउनु भएको छ। जब तिमी यो घरमा आयौ, कुलपूजा गर्न भनेर आयौ होइन, अब तिमीलाई थाहा भएन त्यो छुट्टै कुरा हो, के भयो, हजुरबाले जुन त्यो भूत प्रेत पिचासहरू खेलाइरहनु भएको थियो त्यसले यो घर सतायो भनेर त हामीले मासु कुहिया देख्ने बित्तिकै थाहा भइसकेको थियो। त्यही भएर तिमी जे भएको कुरा हो सत्य सत्य भन, भोलिबाट चाहिँ तिमीलाई फेरि झन् गाह्रो हुनसक्छ भनेर भनिसकेपछि अब मलाई डर हुन थाल्यो क्या। हजुरबाबुले प्रेत खेलाउँथ्यो अरे, हुक्का खान्थ्यो अरे सँगै बसेको भन्छ, अब के भनौँ के भनौँ। अनि मैले आखिरमा हार खाएर 2-3 दिन अगाडिदेखि जुन दिन मैले हुक्का तानेँ त्यो दिन चाहिँ राति कतिखेरसम्म ताने थाहा भएन, राति एकजना केटी आएकी थिए, भर्खरकी केटी। म पनि सँगै बसेर हुक्का तान्छु, हुक्का नतानेको धेरै भयो भन्न थालेँ। त्यसपछि त्योसँग बसेर हुक्का तान्यो। त्यसपछि लगातार 3 दिन त्यहीसँग बसेर हुक्का तान्ने, हुक्का मात्रै होइन कि हामीबिच चाहिँ सम्बन्ध पनि भयो। र त्यही केटी चाहिँ हिजो राति मेरै आँखा अगाडि धुवाँ बनेर मेरो शरीरभित्र पसेकी छ भनेर मैले भनेपछि सबैजना टुवा परेर हेरे हेरे। अनि त्यहाँ अब आफू आफू कुरा गर्न थाल्नुभयो, यसको हजुरबाले यसो भन्थ्यो होइन, हुक्का एक्लै किन खाएर बस्नुहुन्छ रातभरि भनेर हजुरबालाई सोद्धाखेरि हजुरबाले चाहिँ कहाँ एक्लै खाएर बस्नु, साथी बोलाउँछु, कुरा गर्ने मान्छे बोलाएर खाएर बस्ने हो भन्नुहुन्थ्यो अरे क्या। त्यतिखेर चाहिँ सायद हजुरबाले चाहिँ त्यो किचकण्डीलाई चाहिँ बसमा पारेर बोलाउनु भएको रहेछ। किचकण्डी बोलाएर किचकण्डीसँगै बसेर हजुरबा हुक्का तान्नु हुँदो रहेछ, किनकि उहाँसँग तन्त्र शक्ति थियो, उहाँले जान्नु भएको थियो। त्यो शक्ति त ममा थिएन, तर जतिखेर घरमा हुक्का सल्किन्छ किचकण्डी चाहिँ हुक्का तान्नको लागि त्यहाँ आउने रहेछ क्या। भएपछि यसरी त भएन, अब कसरी आफूलाई चाहिँ ठिक गराउन सक्छु त मैले, अब म त आफूलाई गलेको महसुस भइरहेछ, के गर्न सक्छ त कुलले, जे भए पनि पूजापाठ त गर्नु पऱ्यो, म भित्रबाट त्यो चाहिँ हटाउनु पऱ्यो नि त, म भित्रै छ त्यो होला जस्तो चाहिँ जलनभित्रको छुट्टै भइरहेछ भनेपछि केही छैन, अब कुल यहाँ डाङ्ग्रे हुनुहुन्छ, तिमीलाई त ठिक गरिहाल्नुहुन्छ, आजै गर्नुपर्छ, तिमीलाई के भएको कस्तो लाग्यो भन्ने तिमीले नछुट्याएर हो, अब तिमीले चिन्ता लिनु पर्दैन भन्ने जस्तो उहाँले कुरा गर्नुभयो। त्यसपछि त्यो फेरि पूजासुजा पाठसाठको कामहरू भयो, डाङ्ग्रे फेरि डुङ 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 गर्दै काम्न थाल्नु हो होइन। त्यहाँनिर गइसकेपछि एकछिन अब त्यो मन्त्र सन्त्र अनेक भयो। अनि कुलको डाङ्ग्रेले चाहिँ त्यो काम्दै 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 एउटा चाहिँ घैँटो लिएर आइज, माटोको घैँटो लिएर आइज भने जस्तो कुरा गर्नुभयो। अनि अब त्यहाँ घैँटो गाउँघरतिर खासै गाह्रो काम थिएन, एउटा घैँटोको व्यवस्था भइसकेपछि उहाँले के गर्नुभयो, मन्त्र पढिरहनु भएको छ, पढिरहनु भएको छ, पढिरहनु भएको छ। खरानीको त्यो के बनाउनु भयो घोल मलाई थाहा भएन, एउटा खरानीको घोल बनाएर मलाई चाहिँ यो पी भनेर दिनुभयो। कामिरहनु भएको छ उहाँ फेरि त्यो काका ठुलबाउ बोले होइन, त्यो हाम्रो कुलै बोले हो। अलि अगाडिसम्म त मलाई यो मेरो दुश्मन भने जस्तो लाग्थ्यो, दुश्मनले पिट्यो भने जस्तो लाग्थ्यो, अब चाहिँ होइन बचाउने मान्छे नै यही रहेछ। सायद त्यो मलाई कुलको पूजाको दिन कुटेको कारण नै त्यही म त्योसँग पहिलो दिन त मेरो त्यो किचकण्डीसँग भेटघाट भइसकेको थियो, त्यसको केही छाया थियो होला मेरोमा असर गरेको, त्यही भएर कुट्नु भयो होला भने जस्तो लागिसकेको थियो। अब त्यो उहाँले दिएको घोल नचाहँदा नचाहँदै मैले खानै पर्छ, किनकि सारा परिवार आफ्नो खलकैलाई थाहा छ कि यो कुलको डाङ्ग्रे हो, यसले ठिक गर्छ भनेपछि म मात्र किन ठुलो बन्ने भनेर मैले त्यो घोल घुटुक्क पिदिएँ। घोल पिइसकेको एकछिनमा त भित्रपट्टि चाहिँ केही सहज त्यो हुन्छ नि, सहनै नसक्ने जस्तो भएर पुरै आत्तिरहेको छु, सहन सकिरहेको छैन, छटपट्टि त्यो भित्र त्यहाँ केही उमठिरहेछ र यो निक्लिन खोजिरहेछ, अनुहार मेरो त्यो शरीरबाट निक्लिन खोजिरहेको छ भने जस्तो भइसकेपछि त्यो छटपटाउँदा यता गर्दा उता गर्दा मेरो त त्यो भोमिट भएको जसरी वा गरेर चाहिँ मेरो शरीरबाट चाहिँ त्यो धुवाँ, कालो धुवाँ चाहिँ चार निस्केर सबै चाहिँ घैँटोभित्र चाहिँ कालो धुवाँ चाहिँ कैद भयो क्या। त्यसपछि उहाँले एउटा सेतो कपडाले त्यो घैँटो छोपेर काँचो धागोले sir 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 बेर्नुभयो। काँचो धागोले बेरेपछि त्यो मेरो शरीरबाट त्यो धुवाँ गइसकेपछि मलाई चाहिँ ओहो रिफ्रेसमेन्ट, फ्रेस हुन्छ नि, बल्ल मैले आफ्नो पुरै चाहिँ म हुन्छ नि स्वतन्त्र भएको जस्तो आफूलाई महसुस भएको जस्तो महसुस गरेँ क्या। अनि त्यसो भइसकेपछि त्यो डाङ्ग्रेले चाहिँ यसलाई गएर खोलामा बगाइदिए भनेर भन्नुभयो। अनि अरू अरू दाइहरू को को हुनुहुन्थ्यो, रातिको समयमा रातारातै खोलामा गएर बगाउनु भयो। म बिस्तारै हुन्छ नि अलिकति फ्रेस भइरहेको थिएँ, तर अब त्यो गलेको कारणले गर्दा नि के कारणले गर्दा होला, म अब गएर सुते हुन्छ भनेर पूजा सकिसक्यो भनेपछि गएर म आफ्नो ठाउँमा बेडमा गएर सुतेँ। भोलिपल्ट बिहान जुरुक्क उठ्दाखेरि मलाई हुन्छ नि कहिल्यै नभएको त्यो फ्रेसनेस चाहिँ त्यो दिन फिल भयो। आफ्नो परिवारका सदस्यहरू सबै उठिसक्नु भएको थियो, उ गरिसक्नु भएको थियो। अब घर जाने कुरा भयो, त्यो म हिजो के भयो हिजो रातको विषयमा भनेर धेरै कुरा उहाँहरूले गर्न चाहनु भएन। तर अब आफूले पनि अलिअलि महसुस गरिसकेको कारणले त्यही कुरा कोट्याउन नि मन लागेन। अब हजुरबा त्यस्तो तान्त्रिक हुनुहुँदो रहेछ, उहाँले त्यो जान्नु भएको रहेछ, अब अलिअलि त थाहा थियो पनि होला, तर म सानोमै निस्केको कारणले गर्दाखेरि हजुरबाको धेरै किस्साहरू त सुन्न पनि पाइएको थिएन। तर सायद हजुरबाको अन्तिम समयमा चाहिँ हजुरबाले चाहिँ आफ्नो साथी चाहिँ हुक्का तान्ने किचकण्डी बनाउनु भएको थियो होला। त्यही भएर मेरो यो हुक्का तान्ने बानीले गर्दाखेरि त्यो दिन हुक्का तान्नाले किचकण्डी चाहिँ मसँग पनि बसेर हुक्का तान्न आए र झन्डै मेरो प्राणै पनि लिएर गएकी थिए। एउटा हुक्का तान्ने बानीले मेरो त्यसरी जिन्दगी नै पनि जान्छ भन्ने सोचेपछि त्यो दिनपछि फेरि मैले हुक्का खान छोडेँ। म काठमाडौँ आएँ, मैले गाउँमा घटेको घटना कसैलाई पनि सुनाइनँ, तर मैले हुक्का चाहिँ अबदेखि खाँदिनँ, हुक्का चाहिँ मैले छोडेको भनेर फेरि साथीहरूसँगै बस्दाखेरि अरूले खायो भने पनि आफ्नो मन मारेर पनि म चाहिँ हुक्का खाँदैन थिएँ। यो चाहिँ मेरो हुक्का तान्ने किचकण्डीसँग घटेको एउटा एकदमै डरलाग्दो घटना भनेर चाहिँ हामीलाई हाम्रो श्रोताले पठाउनु भएको थियो।